दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशमा घटेका घटनाक्रम, जेनजी पुस्ताले के के गर्यो त, कहाँ पुग्यो त जेनजी पुस्ताको प्रधानमन्त्री नियुक्त हुने कुरा आखिर कसरी अलमल गराइएको छ त, यसबारे महत्त्वपूर्ण जानकारी। संसद विघटनमा अड्कियो गाँठो, शीतल निवासबाट बाहिरिए सेनापति, छलफलमै राष्ट्रपति लगायतका को को छन् त? प्रधानमन्त्री ओलीका निरङ्कुश कदम रोक्न असफल भएको काङ्ग्रेस सांसद विघटन रोक्न सडकमा भन्दै उर्ली। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन किन अलमल? जेनजी प्रदर्शनमा ज्यान गुमाएकाहरूको सामूहिक अन्त्येष्टि, आन्दोलनका क्रममा भएको तोडफोडको आगजानी र लुटफोडको प्रमाण जुटाउँदै प्रहरी। रवि लामिछाने बाहिरिएपछि नक्कुबाट 1200 बढी कैदी भागेको इन्सेकको भनाई। सुशीला कार्की र राष्ट्रपति बीच केमा मिलेको छैन आखिर कुरा? आन्दोलनकारीहरूको अडान, संसद विघटन हुनै पर्दछ, निर्णय प्रक्रियामा जेनजीको सहभागिता सुनिश्चित गर। प्रहरीले माग्यो जेनजीको प्रदर्शन, आगजानी र लुटपाटको सबुत। जेनजीको शीतल निवासभित्र अन्तरिम सरकारको खोजी, बाहिर सेनाको कडा सुरक्षा। नयाँ सरकारको दायित्व भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्नुपर्ने भए तापनि उता तीन दल माओवादी, एमाले र काङ्ग्रेसले भ्रष्टाचारीहरूलाई छानबिन गर्न नदिने। जेनजी आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या हालसम्म 51 जना पुग्यो, 36 जनाको पोस्टमार्टम सुरु। सभामुख र राष्ट्रिय सभा अध्यक्षले भने विधिको शासन र विधि संविधानबाट बाहिर जानु हुँदैन। वर्तमान राज्य संरचना नफेरी जेनजीले खोजेको भ्रष्टाचार अन्त्य सम्भव नभएको अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। नेकपा एमालेको विभागहरूको अपिल, संविधानको परिधिभित्रबाट राष्ट्रिय सरकार गठन गर्न राष्ट्रपतिलाई आग्रह। नेकपा एमालेका बुढा नेतालाई विदाई गर्न कसले दियो सुझाव, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर जानुपर्दछ भन्ने पक्षमा दृढ छौँ भन्दै गगन थापाको भनाई। भीमार्जुनले भने जेनजीले यत्रो परिवर्तन ल्याउँदा दल किन चुप लाग्न सकेका छैनन्? सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष बीच के के भयो त कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा दोलखाका 3 जनाको मृत्यु। अन्तरिम सरकार गठन विवादमा राष्ट्रपति र सुशीलासँग छलफल सुरु भएन। कार्की निकटसँग छलफल गर्दै के के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। संसद भवनभित्रबाट पुरानै असफल नेतृत्वलाई शक्तिशाली बनाउने जोखिम। सुशीला कार्कीलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको समर्थन। नेपालको राजनीतिक सङ्कटप्रति अन्तर्राष्ट्रिय चासो, संवाद मार्फत समाधान गर्न जोड। नयाँ प्रधानमन्त्रीलाई स्वागतको तयारी तर छैन सहमति, आखिर किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, हर्क साम्पाङ, कुलमान घिसिङ लगायतको के हुँदैछ त, को को हुँदैछन् त मन्त्री, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, संसद विघटनमा गाँठो अड्किएको छ। शीतल निवासबाट सेनापति बाहिरिएका छन्, राष्ट्रपति छलफलमै छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि निरन्तर परामर्शमा जुटेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेल शुक्रबार परामर्शलाई तीव्रता दिएका हुन्। सरकार गठनका लागि उनले प्रधान सेनापति अशोक राज सिग्देलसँग शीतल निवासमै छलफल गरेका हुन्। सिग्देल राष्ट्रपतिसँग परामर्शपछि शीतल निवासबाट जङ्गी अड्डा फर्किएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने सहमति भए पनि संसद विघटनबारे सहमति जुट्न बाँकी छ। राष्ट्रपति, प्रधान सेनापति र आन्दोलनकारी जेनजीका प्रतिनिधि भएको वार्तामा कार्की र सुधन गुरुङले संसद विघटन गर्नै पर्ने अडान राखेका छन्। तर प्रधानमन्त्रीको शपथ गराएर या त्यसपछि भन्ने अन्यलता छ। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले सांसद विघटनको सिफारिस गरेर पठाएपछि राष्ट्रपतिले अनुमोदन गर्नुपर्दछ। 2077 2078 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही संवैधानिक प्रक्रिया अनुसार प्रतिनिधि सभा भङ्ग गरेका थिइन्। तर दुवै पटकको प्रयासलाई सर्वोच्च अदालतले मान्यता दिएन। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानमा थोरै क्षति हुने बाटो खोजिरहेका छन्। उनी नयाँ प्रक्रियामा पनि संविधान सम्मत हुनुपर्ने पक्षमा छन्। उता सुशीला भने प्रतिनिधि सभा विघटन गराएर मात्रै शपथ लिने पक्षमा देखिएका छन्।
राष्ट्रपतिले पहिले नै प्रतिनिधि सभा विघटन गरेर कार्कीलाई शपथ खुवाउने कि उनले गृह मन्त्रालयको नयाँ भवनमा बसेर सिफारिस गरेपछि बल्ल विघटन गर्ने भन्नेमा गलफती चलिरहेको जानकारी प्राप्त भएको छ। गत मंगलबारको विध्वंसपछि बाहिरिएका राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासमा फर्किएसँगै सेनाले राष्ट्रपति भवनमा सुरक्षा व्यवस्था कडा पारिदिएको छ। दर्शक महानुभावहरू, जेनजीका पुस्ताहरूलाई यति बेला धोका दिन खोजेको पनि बुझिएको छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भन्दा नेकपा एमाले, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले नमानेको भनेर खबरहरू पनि आएका छन्। यता आन्दोलनकारीले सांसद विघटन हुनै पर्दछ, निर्णय प्रक्रियामा जेनजीको सहभागिता सुनिश्चित गर भन्ने माग गरेका छन्। जेनजी आन्दोलनले सांसद विघटन हुनै पर्ने र निर्णय प्रक्रियामा जेनजीलाई सहभागिता सुनिश्चित गरिनुपर्ने अडान अगाडि सारेका छन्। जेनजीहरूको प्रतिनिधित्व मञ्च हामी नेपालीले भर्खरै सामाजिक सञ्जालमा पोस्ट गरी भनेको छ, हाम्रो अबको प्राथमिक एजेन्डा सांसदको विघटन र निर्णय प्रक्रियामा जेनजीको सहभागिता सुनिश्चित गर्नु हो। जेनजीका विभिन्न समूहका प्रतिनिधिहरूका रूपमा सुधन गुरुङलाई आज शीतल निवास बोलाइएको थियो। जेनजीले अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अगाडि सारेको छ। कार्कीले पनि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संसद विघटन र आन्दोलनमा भएको दमनको छानबिनलाई मुख्य शर्त बनाएकी छन्। जेनजीको माग, मर्म र भावना अनुसारको मार्गचित्रमा काम गर्न नपाउने हो भने आफू प्रधानमन्त्री नबन्ने अडान राखेर गैराती उनी शीतल निवासबाट निस्किएकी थिइन्। अब जेनजीसँगै वार्ता गरेर निर्णयमा पुग्न पनि उनले भनेका थिइन्। सांसद विघटन नगर्न पुराना राजनीतिक दल, सांसदीय सांसदका दुवै सदनका प्रमुखहरूको दबाव छ। आजै मात्रै सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रपतिले लिएको अडानको पक्षमा आफूहरूलाई उभ्याएका छन् र संविधानभित्रबाटै समाधान खोज्न भनेका छन्। हालको संविधानमा सिंहदरबारबाट प्रधानमन्त्री चयन गर्ने व्यवस्था छैन। सांसदको बहुमत प्राप्त गर्न सक्ने सांसद वा पहिलो संसदीय दलको नेता मात्र प्रधानमन्त्री बन्ने व्यवस्था संविधानको धारा 76 मा रहेको बताइएको छ। यता भने दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूलाई बचाउनको लागि नेताहरू लागि परिरहेको बुझिएको छ। अन्तरिम सरकार गठन पश्चात भ्रष्टाचार आयोग बनाएर सबै दलका नेताहरूको सम्पत्ति छानबिन र आन्दोलनमा गोली हान्ने आदेश दिनेहरूलाई कारबाहीको प्रस्ताव तीन दलले नमानेपछि सुशीला कार्कीले भनिन्, भ्रष्टाचार अपराध गर्नेको छानबिन हुनुपर्दछ। यदि छानबिन गर्न पाइँदैन भने मलाई हातखुट्टा बाँधिएको प्रधानमन्त्री नचाहिने समेत उनले बताएकी छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीका निरङ्कुश कदम रोक्न असफल काङ्ग्रेस सांसद विघटन यति बेला रोक्न सडकमा उत्रिएको छ। लाजको पसारो नमानिकन नेपाली काङ्ग्रेसले यो कदम चालेको छ। केपी शर्मा ओली नेतृत्वको सत्तामै रहेर प्रधानमन्त्रीका निरङ्कुश कदम रोक्न असफल नेपाली काङ्ग्रेस संसद विघटन रोक्न भन्दै सडकमा उत्रिएको छ। लोकतन्त्र मास्न पाइँदैन, संविधानको रक्षा गर, संसद विघटन गर्न पाइँदैन भन्दै काङ्ग्रेसका नेता तथा कार्यकर्ताले आज काठमाडौँको गङ्गबु स्थित सामाखुसीसम्म जुलुस निकालेका हुन्। सबै समस्याको समाधान अहिलेकै संविधानमा खोजी गर्न पनि उनीहरूले माग गरेका छन्। कोणसभालाई नेता जगदीश नरसिंह केसीले सम्बोधन गरेका हुन्। जेनजी आन्दोलन पछिको विषम परिस्थितिमा चुनावी सरकारको आवश्यकता देखिए तापनि संसद विघटन गर्न नहुने नेता जगदीश्वर नरसिंह केसीले बताएका छन्। तर दर्शक महानुभावहरू, जेनजी आन्दोलनका नाममा सर्वोच्च अदालतदेखि सिंहदरबार भवन जलाउने जस्ता गतिविधि भए। उनले भने जेनजी आन्दोलनले मुलुकलाई 30 वर्ष पछाडि धकेलेको छ। उनले सभापति शेरबहादुर देउवा लगायतका नेताहरूमाथि भएको आक्रमणको बेलामा कार्यकर्ता चुप लागेर बस्न नहुने पनि बताएका छन्। दर्शक महानुभावहरू, युवा पुस्ताहरूलाई झन उनले आगोमाथि घिउ थपिदिएका छन्। नेता केसीले सुरक्षा निकायको कमजोरीका कारण सिंहदरबार, प्रतिनिधि सभा, शीतल निवास लगायत महत्त्वपूर्ण संरचनाहरू जलेर नष्ट हुन पुगेको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आन्दोलनका क्रममा भएको तोडफोड, आगजानी र लुटपाटको प्रमाण प्रहरीले जुटाइराखेको छ। यदि त्यस्ता प्रमाणहरू छन् भने हार्दिक अनुरोध भन्दै आफूलाई पठाइदिन प्रहरीले भनेको हो। नेपाल प्रहरीले जेनजीको आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी र लुटपाटको प्रमाण जुटाउन थालेको छ। यसका लागि शुक्रबार सार्वजनिक अपिल जारी गर्दै प्रहरीले यही भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी, लुटपाटमा संलग्नहरूलाई कारबाहीका लागि सबुत प्रमाण पठाएर सहयोग गर्न सबैमा आह्वान गरेको छ। तोडफोड, लुटपाट र आगजानीको फोटो, भिडियो तथा सामाजिक सञ्जालको लिङ्क उपलब्ध गराइदिएर सहयोग गर्न आग्रह गरेको प्रहरीले यसरी प्रमाण जुटाउन सहयोग गर्ने व्यक्तिहरूको गोपनीयता कायम गरिने बताएको छ। आम जनसमुदायमा हार्दिक अनुरोध गर्दछौँ। यही भदौ 23 र 24 गते काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानहरूमा भएको विरोध प्रदर्शन तथा आन्दोलनका क्रममा घटेका विभिन्न अप्रिय घटना, आगजानी, लुटपाट, आम सर्वसाधारणमा त्रास सिर्जना हुने किसिमका अन्य विविध घटनाहरूसँग सम्बन्धित तस्बिर, भिडियो र तथा सामाजिक सञ्जालका लिङ्कहरू तपाईँहरूसँग छ भने कृपया हामीलाई पठाइदिनुहोला, प्रहरीले बताएको छ। दर्शकवृन्द, यसैबीच यता जलेको शीतल निवासभित्र अन्तरिम सरकारको खोजी भइराखेको छ। यता बाहिर भने सुरक्षा कडा भइराखेको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न प्रधान सेनापति अशोक राज सिगदेल शीतल निवास पुगेसँगै यति बेला रस्साकसी चलेको छ। नयाँ सरकार गठन लगायतको विषयमा छलफल गर्न उनी केही बेर अगाडि शीतल निवास पुगेका हुन्। उनीहरूबीच अन्तरिम सरकार गठनको विषयमा छलफल हुने बताइएको हो। शीतल निवास बाहिरको सुरक्षा व्यवस्था कडा पारिएको हो। जेनजीको प्रदर्शनका क्रममा जलेको शीतल निवासभित्र अन्तरिम सरकारको खोजी भइरहँदा बाहिर सेनाको कडा भने सुरक्षा कडा देखिएको छ। दर्शक महानुभावहरू, यति बेला नयाँ सरकारको दायित्व भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गर्नु हो। तर त्यही भ्रष्टाचारीहरूलाई छानबिन नगर्नको लागि तीन दल रोकेको भन्ने समाचारहरू विभिन्न माध्यमबाट बाहिरिएका छन्। आन्दोलनले उग्र रूप लिँदै जाँदा अहिले मुलुक अभिभावकविहीन बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि अहिलेसम्म नयाँ सरकार बनाउन छलफल चलिरहेको छ। पुराना पुस्ताका नेताहरूलाई अस्वीकार गर्दै अगाडि बढेको आन्दोलनबाट अब सर्वस्वीकार्य व्यक्तिको नेतृत्वमा सरकार गठन हुने अपेक्षा गरिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउन करिब करिब सहमति जुटिसकेको छ। सरकार बनाउने प्रक्रियाको विषयमा सहमति नजोड्दा अहिले पनि अलमलमा रहेको जेनजी पुस्ताले आफ्नै प्रमुख माग 2046 सालदेखि यता बनेका सरकार र ती सरकार सञ्चालकहरूको क्रममा भ्रष्टाचार भएको भ्रष्टाचार छानबिनको माग गरिरहेका छन्। उनीहरूको मागलाई सम्बोधन हुने गरी सरकार गठन हुने आम नागरिकहरूको बुझाइरहेको छ। यसैबीच गठन हुने आम नागरिकहरूको बुझाइरहेको रहेसँगै नागरिकहरूले व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तनको माग गरिरहेका छन्। उनीहरूले आस्था परिवर्तनका लागि संविधान प्रदत्त अधिकार सम्पन्न आयोग गठन गरेर त्यसको छानबिन गरी भ्रष्टाचारबाट आर्जित सम्पत्ति राष्ट्रियकरण हुनुपर्ने माग गरिरहेका छन्। लोकतान्त्रिक संविधान अनुसार नै अहिलेको अवस्थाबाट निकास पाउनुपर्ने जेनजीहरूको माग रहेको छ। 2046 साल पछिको परिवर्तनपछि भएका सबैजसो सरकार सञ्चालनमा गरिएका नेताहरूको सम्पत्ति विवरण छानबिन हुनुपर्ने उनीहरूको माग सर्वसाधारणको समेत सहमति रहेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निकै दुखद खबर रहेको छ। जेनजीहरूको आन्दोलनका क्रममा मृत्यु हुनेको सङ्ख्या 51 जना पुगेको छ। 36 जनाको पोस्टमार्टम सुरु गरिएको छ। जेनजी आन्दोलनको मृत्यु हुनेको सङ्ख्या 51 जना पुगेको हो। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले मृतकको सङ्ख्या 51 पुगेको बताएका छन्, जसमा काठमाडौँ उपत्यकामा मृतक भएकादेखि अन्य जिल्लाहरूको पनि जोडिएको छ। 3 प्रहरी, 1 भारतीय महिला सहित 51 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिलो दिनको प्रदर्शनको क्रममा मृत्यु हुनेको सङ्ख्या 21 थियो। यस क्रममा कैदी मात्रै 9 जना मारिएका हुन्। बाल सुधार गृहमा रहेका 5 जना प्रहरी, 3 जना बाँकी जलेको अवस्थामा मृत भेटिएको प्रहरीले बताएको छ। यस्तै आन्दोलनका क्रममा मृत्यु भएका 36 जनाको शवको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम सुरु गरिएको हो। बिहिबारसम्म आइपुगेका 36 मध्ये सबमध्ये 2 महिलाको रहेको र सबैको पोस्टमार्टम प्रक्रिया सुरु गरिएको अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोसियाले जानकारी दिएका छन्। यसैबीच मन्त्रालयका अनुसार कुल घाइतेमध्ये 322 जना अझै पनि विभिन्न अस्पतालमा उपचाररत छन् भने 1330 जना उपचारपछि घर फर्किएका छन्। गम्भीर अवस्थाका 72 जनालाई थप उपचारका लागि अन्य अस्पतालमा रिफर गरिएको जानकारी प्राप्त भएको छ।
दर्शकवृन्द, यसैबीच यता रवि बसेको नक्खु कारागारले फरार कैदी बन्दी आत्मसमर्पणमा आउनुहोस् भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने बसिरहेको नक्खु कारागारले भदौ 24 को घटनाक्रममा फरार रहेका कैदी बन्दीहरूलाई सम्पर्कमा आउन सूचना जारी गरेको छ। बिहिबार एक विज्ञप्ति जारी गरेर कारागार प्रशासनले फरार रहेका सबै थुनुवा र कैदीलाई सम्पर्कमा आउन आग्रह गरेको हो। मिति 2082 भद्र 24 गते नक्खु कारागार परिसरबाट फरार भएका सम्पूर्ण बन्दीहरू, थुनुवा र कैदीलाई यस कारागार प्रशासनको आधिकारिक सम्पर्कमा अविलम्ब उपस्थित भई प्रचलित कानुनी प्रक्रिया तथा विधिको पूर्ण परिपालना गर्न यसै सार्वजनिक अपिल मार्फत अनुरोध गर्दछौँ, कारागार प्रशासनद्वारा जारी विज्ञप्तिमा भनिएको छ। फरार भइरहे पनि कानुनले तोकेको सजाय थप कडाइका साथ कार्यान्वयन गरिने मात्र नभई भविष्यमा प्राप्त हुन सक्ने कानुनी अधिकार, सुविधा तथा सामाजिक पुनर्स्थापनाका प्रक्रियामा समेत गम्भीर प्रतिकूल असर पर्न सक्ने पनि कारागार प्रशासनले चेतावनी दिएको छ। यस्तै विधि, कानुन र सामाजिक उत्तरदायित्वप्रति सम्मान प्रकट गर्दै तुरुन्तै यस कारागार प्रशासनसँग सम्पर्क गरी आत्मसमर्पण गर्न पनि आग्रह गरिएको छ। सार्वजनिक शान्ति तथा सुव्यवस्थापन कायम गर्न सक्रिय सहयोग पुर्याउन सम्पूर्ण फरार कैदी बन्दीहरूलाई यसै सूचना मार्फत औपचारिक रूपमा अपिल गरिन्छ, सूचनामा भनिएको छ। रासपा सभापति रवि लामिछाने सहकारीको बचत रकम हिनामिनाका प्रकरणमा आन्दोलनको आदेश अनुसार पूर्वपक्षका लागि नक्खु कारागारमा थुनामा थिए। भदौ 24 गते ठूलो सङ्ख्यामा समर्थकहरूको भिड कारागार पुगेपछि सुरक्षा चुनौती देखाउँदै कारागार प्रशासनले उनीहरूलाई छाडेको थियो। रवि लामिछानेलाई छाडेपछि कारागारका बाँकी कैदी बन्दी पनि निस्किएको बताइएको छ। त्यसपछि देशभरबाट 16,000 भन्दा बढी कैदी बन्दी निस्किएको खबर बाहिरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता महामन्त्री गगन कुमार थापाले भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने पक्षमा दृढ रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचार विरुद्धको अर्को शक्तिशाली आयोग बनाएर जानुपर्ने भन्नेमा पक्षमा दृढ रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत थापाले यस्तो बताएका हुन्। उनले आफूहरू दमन र विध्वंस विरुद्ध रहेको जिकिर गरेका छन्। हामी दमन र विध्वंस विरुद्धको एउटा र भ्रष्टाचार विरुद्धको अर्को शक्तिशाली आयोग बनाएर जानुपर्छ भन्ने पक्षमा दृढ रहेको गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संविधानविद डाक्टर भीमार्जुन आचार्यले देशमा जेनजी आन्दोलनले ठूलो परिवर्तन ल्याउँदा पनि दलका नेताहरू 2 दिन पनि चुप लाग्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, देशमा जेनजी युवा पुस्ताहरूले यति ठूलो परिवर्तन ल्याउँदा समेत 2 दिन धैर्य गर्न नसक्ने दलका नेताहरू पुनः रोडमा झोलेहरूलाई उतारिसक्नुभयो, यति अधैर्य हुने छुट यिनीहरूलाई छ। उनले जनता सधैँ जिम्मेवार हुनुपर्ने तथा जीवनभर देश लुटेकाहरूले सधैँ गैर जिम्मेवार हुनुपर्ने भन्दै आक्रोश पनि व्यक्त गरेका छन्। उनले नेपाली सेना र सुरक्षा निकायको मनमार्दन कसैलाई नगर्न आग्रह गर्दै अहिले सेनालाई पूर्ण विश्वास गर्न भनेका छन्। देशभित्रकै बेकुफहरूबाट बचाउन सेना चाहिएको हो, उनले भने लेखेका छन्। उनले जेनजी लगायत जिम्मेवारी नेपाली नागरिक देशको चिन्तामा रहेको तर सेनाको शरणमा रहेका नेताहरू पुनः जेनजी विरुद्ध सडकमा आवाज उठाउन थाल्नु निर्लज्ज समेत भएको बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपतिका प्रतिनिधिहरूसँग वार्ता नगर्ने जेनजीले अडान लिएको यता खबर आएको छ। दर्शक महानुभावहरू, भर्खरै मात्र यता जेनजी पुस्ताहरूले आन्दोलनकारीहरूले राष्ट्रपतिसँग सोझै वार्ता गर्ने अडान लिएका हुन्। हामी नेपाली फेसबुक पेजबाट आफ्ना धारणा सार्वजनिक गर्दै जेनजीले आन्दोलनकारीका एक प्रतिनिधि सुधन गुरुङले राष्ट्रपति रामचन्द्र पौडेललाई 9 घण्टादेखि पर्खिरहेको तर वार्ताका लागि नआएको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता जेनजी आन्दोलनमा मृत्यु भएकाहरूको पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको दाह संस्कार गरिएको छ। पशुपतिनाथ आर्यघाटमा शुक्रबार मृत्यु भएकाहरूको दाह संस्कार गरिएको हो। जेनजी आन्दोलनका क्रममा हालसम्म 36 जनाको मृत्यु भइसकेको छ। प्रहरीको गोली लागेर घाइते भएकाहरूको हालसम्म देशभर दर्शक महानुभावहरू 51 जना भए तापनि काठमाडौँमा 36 जनाको मृत्यु भइसकेको छ। प्रहरीको गोली लागेर घाइते भएकाहरूको उपचारमा काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइराखेको छ। दर्शक महानुभावहरू, दुःखद खबर भन्नुपर्दछ, जेनजीहरूको आज अन्त्येष्टि गरिँदैछ। केही जेनजीहरूको भने पोस्टमार्टम भइराखेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू नयाँ पुस्ताको विद्रोह र अबको बाटो कस्तो हुनुपर्छ भने दर्शक महानुभावहरू प्रकष्ट हुनुपर्छ। देश बचाउने हो भने मलाई समर्थन गर्नुहोस् भन्दै हर्क साम्पाङले बारम्बार बताइराखेका छन्। यता साम्पाङले मलाई धेरै नगिज्याउ समेत भनेका छन्। जति सक्दो छिटो संवैधानिक निकास लिनुहोस् भन्दै दर्शक महानुभावहरू यति बेला राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह पनि गरिएको छ। तर जेनजी पुस्ताहरू अब झन झन आक्रोशित हुन दर्शक महानुभावहरू थालेका छन्। यता भने भर्खरै मात्र प्राप्त जानकारी अनुसार रवि लामिछानेको पत्रबारे नक्खु कारागारका प्रमुखले भनेका छन्, पत्रबारे थाहा छैन, जेलको सम्पर्कमा आउनुहोस् भनेका छन्। दर्शक महानुभावहरू यसैबीच देशको परिस्थितिबारे विदेशीहरूले पनि चिन्ता व्यक्त गर्न लागेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बैङ्कहरूको मुद्दती निक्षेप 1 अर्ब 30 करोड लगानी राष्ट्र बैङ्कले गरेको बताइएको छ। यता भने दर्शक महानुभावहरू गृह मन्त्रालयलाई पुरानो सामान्य प्रशासन मन्त्रालयको भवन दिने बताइएको छ। भरम नफैलाऊ सुशीला कार्कीलाई योगेश कुमार भट्टराईको आग्रह। दर्शक महानुभावहरू यति बेला झोलेहरू अब भटाभट बोल्न थालेका छन्। महानुभावहरू राष्ट्रपति रामचन्द्र पौडेल आफ्नो सरकारी निवासमा प्रधान सेनापति अशोक राज सिगदेल सहितको उपस्थितिमा कार्कीसँगका छलफलपछि बिहिबार मध्यरातिपछि उक्त निर्णयमा पुगेको विवरण समाचारहरूले जनाइराखेको छ। यद्यपि बीबीसीले हालसम्म यस निर्णयको स्पष्ट पुष्टि भने गर्न सकिरहेको अवस्था छैन। सहमति भएको भनिए तापनि शुक्रबार बिहान 6 बजेसम्म औपचारिक जानकारी गराइएको होइन। जेनजी आन्दोलनपछि सडकमा सेना, नयाँ सरकार गठनका विकल्प, संविधान बाहिर पनि देश कसले चलाइरहेको छ, राजनीतिक नेताहरू कहाँ छन् भन्ने पनि प्रश्न उठेको छ। उक्त निर्णय अनुसार देश अघि बढेमा पहिले प्रधान न्यायाधीश सुशीला कार्कीलाई पहिलो महिला सरकार बनाउन प्रमुख बन्ने अवसर प्राप्त हुने भएको छ। जेनजीको एक समूहद्वारा सिफारिस कार्कीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि समर्थन गरेका छन्। गैर सांसद कार्कीलाई प्रधानमन्त्री बनाउन राष्ट्रपति पनि तयार भए पनि नियुक्ति प्रक्रिया र संसद विघटनको विषयलाई लिएर बहस र छलफल चलेको बिहानसम्म पनि सहमतिको टुङ्गो लाग्न नसकेको बुझिएको छ। उक्त छलफलमा बस्नुअघि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविदहरूसँग पनि परामर्श गरेका थिए। त्यसअघि अन्य नेताहरूसँग पनि छलफल गरेको बताइएको छ। तर दोस्रो जनआन्दोलनको सफलतापछि दुई दशकसम्म सत्तामा बलियो पकड जमाएका प्रमुख दलहरूको वैधानिक वा प्रत्यक्ष संलग्न बिना प्रधानमन्त्री चयनको प्रक्रिया अगाडि बढेको देखिन्छ।
तर
कस्तो प्रधानमन्त्री पाइने हो, राजसंस्थाको प्रधानमन्त्री पाइने हो या गणतन्त्रको प्रधानमन्त्री पाइने हो भन्ने पनि दर्शक महानुभावहरू यति बेला अन्यलता बढिरहेको छ। मुख्य सचिवले सचिवहरूलाई प्रधानमन्त्रीको स्वागतको लागि तयार हुन निर्देशन दिएका छन्। बिहिबार भएको सचिव बैठकमा मुख्य सचिव एकनारायण अर्यालले नयाँ प्रधानमन्त्री तत्कालै आउने सङ्केत गरेका हुन्। नेपाल सरकारका सचिवहरूको बैठकलाई सम्बोधन गर्दै अर्यालले भने, भोलि नयाँ प्रधानमन्त्री आउने सम्भावना प्रबल छ। भोलि नभए पर्सि आउनुहुन्छ। सबैजना तयारी अवस्थामा बस्नुहोला। 2 बजेदेखि 4 बजेसम्म, 4 बजेर 15 मिनटसम्म सचिवालयको जुम बैठक बसेको थियो। सो बैठकमा मन्त्रालय र माताहतका कार्यालयहरूमा भएको क्षतिको प्रारम्भिक रिपोर्ट सचिवहरूबाट लिएर मुख्य सचिवले प्रधानमन्त्रीको शपथ ग्रहण र पदभारको प्रसङ्ग निकालेको एक सचिवालयले जानकारी दिएका हुन्। उनका अनुसार मन्त्रालयका ठेक्काहरूलाई सफा गरेर कोठाहरूलाई सफा गरेर बस्न योग्य बनाउने छन् या छैनन् भन्ने टेन्ट टागेर भए तापनि तयारी अवस्थामा रहन सचिवहरूलाई मुख्य सचिवले निर्देशन दिएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको शपथ ग्रहण पश्चात पदभार ग्रहणका लागि सिंहदरबारसम्म ल्याउनका लागि सवारी साधन के कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। सिंहदरबारभित्रका सवारी साधनहरू जलेर नष्ट भएको कारण कार्यालयहरूमा सुरक्षित रहेका गाडीहरू सिंहदरबारमा ल्याउन सचिवहरूलाई आग्रह गर्दै अर्यालले बैठकमा भनेका थिए, नयाँ आउने प्रधानमन्त्री र मन्त्रीहरू सामान्य सेवा सुविधा खोज्नेहरू आउनुहुन्छ, प्रेसर पर्दैन, हामी तयारी अवस्थामा रहनुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, यता भने तारन्तार अन्तरिम सरकार गठनका तयारीका बीच राष्ट्रपति र सभामुख बीच भेटवार्ता भएको छ। उनीहरू बीच दर्शक महानुभावहरू संसद विघटन गर्ने या नगर्ने भन्ने कुरामा पनि कुरा नमिलेको बुझिएको छ। केपी शर्मा ओली नेतृत्वको दुई तिहाईको सरकारको अकल्पनीय पतनपछि देशलाई नयाँ दिशा दिने कोसिस बीच राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरे बीच बिहिबार साँझ शीतल निवासमा भेटवार्ता भएको हो। वर्तमान संविधान र संसद अन्तर्गतका दुई महत्त्वपूर्ण व्यक्तिहरूबीच बिहिबार साँझ 7 बजे शीतल निवासकै पछाडिको भवनमा भेटवार्ता भएको हो। उक्त भेटवार्ताको पुष्टि सभामुखका सचिव विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। उक्त भेटका क्रममा सभामुख घिमिरेले सांसद बैठक बस्नुपर्ने बताएका थिए। त्यसका लागि सांसद बैठक आह्वान गर्नुपर्ने धारणाको राष्ट्रपतिसँग राखेका थिए भने पछिल्लो विकसित परिस्थितिपछि उत्पन्न जटिलता र सङ्कटको निकासका बारेमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिसँग जिज्ञासा राखेका हुन्। सभामुखज्यूले सांसद बस्नु पर्दछ, बोलाउनु पर्दछ भन्नुभएको हो। मंगलबारदेखि विकसित पछिल्लो परिस्थितिको निकासका बारेमा उपायबारे पनि परामर्श लिनुभएको छ। उनले भने सभामुखको जिज्ञासापछि राष्ट्रपतिले यही संविधानको अधीनमै रहेर यसै भित्रबाट निकास खोज्न पहल गर्ने जवाब दिएका हुन्। उक्त भेटका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेबीच संसद विघटनको विकल्पबारे पनि कुरा भएको जनाइएको छ। संसद विघटनको बारेमा राष्ट्रपतिले चासो राखेका हुन्। सभामुखसँग संवाद गरेपछि राष्ट्रपति पौडेलले पछिल्लो परिस्थितिको निकासका उपायका बारेमा कानुनविदहरूसँग पनि बिहिबार राति नै परामर्श गरेका हुन्। कानुनविदहरूसँगको परामर्शपछि राष्ट्रपतिले अन्तरिम सरकारको प्रधानमन्त्रीमा प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग संवाद गर्ने तालिका थियो, तर दुईजना बीच संवाद भए नभएको पुष्टि भएको छैन। यद्यपि दर्शक महानुभावले यति बेला जताततै हैला खोइला मचिएको हो।